माटो लाँदैन नि धरती, नरुनुहोस् तपाईँ।
हामी दुःखमा परेका जनताहरूलाई पुरै साथ सपोर्ट गर्ने हो हाम्रो टिम।
सत्यको पछाडि लडिन्छ। भगवान कृष्ण जन्मिँदा पनि जेलमा जन्मिएको थिए, रामचन्द्र पनि वनवास बसेको थिए कि तस्करहरूलाई लखेट्ने हो। नरु।
84मा अझ खतरनाक एउटा नतिजा चाहिँ आउनेवाला छ। काली बाबा जिन्दाबाद। अब हामीमाथि प्रश्न उठाउने को हो अमेरिका? उनलाई थुना मुक्त गरिदिनु उचित हुन्छ कि? अब उनले हात पनि उठाइसके, मैले फट्याइ गरेको छ, त्यो अनुसारको भुक्तानी। 1 2 रवि लामिछानेको जुङ्गामा पनि टिप्पणी गऱ्यो भने मऱ्यो त्यो। एउटा राम्ररी खतिवडालाई कुलिङ पारित गराउन केटाको जागिर जाला जस्तो भइसक्यो। अब यसबाट के संसदको गरिमा बढेको छ त? किन केटाहरू हामीलाई उत्तेजित बनाइरहेका छन् म बुझिरहेको छु। 17,000को ज्यान जाँदा हुन्छ भने उनीहरूकै ज्यान गए के हुन्छ त फेरि त्यसमा? यस्ता खालका हरकत भइरहेछन् क्या हाम्रो देशमा। यी चाहिँ आपत्तिजनक छन्। अब रासोपाका साइबर सेनाहरू त्यस्तो नै हुन्छ। हामी के भाटौँ? उनीहरूलाई मन परेको जय जयकार गर्दै हिँड्ने, त्यो हामीले के यिनीहरूको तलब खाएको छ हामीले? गगन थापालाई नि बाख्रा चोर भन्न थालेको कति वर्ष भयो? बाबुरामलाई रको एजेन्ट भनेको कति त्यो भयो भने त यिनीहरूले त काट्छन् होला।
त्यो हस्ताक्षरले कतिको काम गरेको देख्नुहुन्छ तपाईँ?
होइन, हस्ताक्षर राजनीति हो होइन। रवि लामिछाने जेल जाँदा समाजलाई के फाइदा भयो? उनी बाहिर आउँदा समाजलाई के घाटा हुन्छ? हर्क साम्पाङ भनेको पूर्वको भगवान हो, बालेन शाह भनेको राजधानीको भाग्य र भविष्य हो भनिदिनै पर्यो क्या। हिम्मत छ भने प्रचण्डको भिसा रोकोस् न, देवेन्द्र पौडेलको भिसा रोकोस्, यिनका छोराछोरीलाई अमेरिका जा, हाम्रा छोराछोरीलाई निशाना बनाउने के गरेछ हाम्रा छोराछोरीले? नाङ्गै तिमी आउनुपर्छ त्यहाँदेखि भारतसम्म भन्यो भने जान्छन्। अब यस्ताको त के कुरा गर्ने, यी त नाङ्गा बाबा हुन्।
एमसीसीको पुस्तक विमोचन गरिराखेका छन्। प्रचण्ड के भन्न खोजिराखेका छन्
एमसीसी त के माओवादी जनयुद्ध रले चलाएको हो भनेर लेखेको किताब पनि विमोचन गरेर हिँड्छन् हौ यी फटाहरू। यस्ता फटा कति अरू कुरा रामनामको कुरा गरौँ न, काली बाबा आएका छन् त्यहाँ। महत्त्वपूर्ण कुरा चाहिँ 84 हामीलाई कस्तो हुन्छ त्यो हो नि त,
र त हामीलाई कस्तो हुन्छ 84?
त्यो घातक हुन्छ, अझ सङ्क्रमण अझ बढ्छ। अझै एमसीसी यो दुनियाँका छोराछोरी भाँड्ने कुरा हो। न्याय दियो, न्याय पाउनुपर्छ रवि लामिछाने। तर रवि लामिछानेमाथि ज्यादती भएको छ। अनौचित्यपूर्ण त दुर्गा प्रसाईहरूको थुनसेक थियो, उनी बाहिर आए। यो एमसीसी भन्ने प्रोजेक्ट, यो लीलामणि भन्ने फटाले जो यो किताब लेख्यो, बेकारको कुरा होइन। यो एब्सोल्युटली यो एमसी अरूमा अरूको पनि हात छ, तर यो एमसीसी भन्ने प्रोजेक्ट चाहिँ माओवादीको हो क्या। अनि अहिले किताब लेख्नुको, विमोचन गर्नुको, व्याख्यात्मक टिप्पणी भन्नुको के अर्थ छ भने मैले ल धन्यवाद।
डाक्टर साहब स्वागत छ। डाक्टर साहब, रविले फेरि राजनीतिक पूर्वाग्रह भयो भनेर राजनीतिक प्रतिशोध भएको कारणले आफूलाई तोकिएको धरौटी तिरेर थुनामुक्तका लागि अनुरोध गर्दै उनले थुनामुक्तिका लागि निवेदन दिएका छन् अदालतमा। त्यो निवेदनले उनी उन्मुक्त हुने स्थिति छ त्यस्तो देख्नुहुन्छ अहिलेको प्रकृति हेर्दा, स्थिति हेर्दा?
अब राजनीतिक दबाब पुगेन भने त त्यस्तो सम्भावना हुँदैन, तर हाम्रो माग के भने उनलाई थुना मुक्त गरिदिनु उचित हुन्छ कि। अब उनले हात पनि उठाइसके, मैले फट्याइ गरेको छ, त्यो अनुसारको भुक्तानी तिर्छु पनि भनिसकेपछि त किन एउटा मान्छेलाई चाहिँ कुण्ठित बनाउने, किन बेसी दमन गर्ने? अब उसले अदालतले त्यो गर्दैन होला, किनभने यो पूर्वाग्रहबाट प्रतिशोधपूर्ण रवि लामिछानेका कमी कमजोरी टेकेर, अब कमी कमजोरी मेरै खोज्यो भने कमी कमजोरी मुक्त म छु र काहीँ न काहीँ त म जोडिन सकिहाल्छु नि। मान्छे हो नि त, मान्छेबाट त अनेक कमजोरी हुन्छन्। डेट अफ बर्थमा होला, मार्कसिटमा होला, मूल्याङ्कनमा होला, कर्मक्षेत्रमा होला, विदेश भ्रमणमा होला, काहीँ न काहीँ त मान्छेले बिगारिहाल्छ नि त कुरा। त्यस कारणले प्रतिशोधबाट चाहिँ कसैलाई पनि व्यवहार गर्नु ठिक हुँदैन। प्रतिशोधपूर्ण भएको हुनाले उनले न्याय पाउलान् भन्ने कुरामा विश्वस्त हुन चाहिँ सकिँदैन। तर अदालतसँग अपिल के गर्न सकिन्छ भने न्याय दियो, न्याय पाउनुपर्छ रवि लामिछाने। रवि लामिछानेका भक्तहरू जस्तासुकै हुन्, तिनीहरू असभ्य जङ्गली छन्, त्यो पक्का कुरा हो। तर रवि लामिछानेमाथि ज्यादती भएको छ। रवि लामिछाने आफैमा असल मान्छे होइनन्, उनको ट्र्याक ठिक छैन, तर यो चाहिँ प्रतिशोधपूर्ण हो भन्ने कुरा मैले अनेकचोटि भने, दुर्गा प्रसाईको हकमा पनि भने, जति पनि मान्छे जेलभित्र छन् ती सबै मानिसहरूको हकमा पनि म यही कुरा भन्छु। किन अदालतको न्याय दिने प्रणाली पनि अलिकति चुस्त दुरुस्त र वैज्ञानिक छैन, त्यो पनि ठिक भइरह, यसले गर्दा अदालत पनि बदनाम हुन्छ नि त भोलि गएर।
उनलाई प्रतिशोध राखेर थुनिरहने कुराले रासपालाई फाइदा गरेको देख्नुहुन्छ कि घाटा गरेको देख्नुहुन्छ?
अनि फाइदा गर्थ्यो, तर उनीहरू रविमा केन्द्रित भए क्या। रवि नै आदि हो, रवि नै अन्त्य हो, रवि छ रासोपा छ, रवि छैन केही पनि छैनमा गए, यसबाट त फाइदा हुने कुरा भएन। त्यस कारणले प्रथम दृष्टिमा रवि लामिछानेले न्याय पाउँछन् पाउन् केही भन्नु छैन। दोस्रो, रवि लामिछानेमा केन्द्रित हुनुभन्दा नेतृत्व बदलेर रवि लामिछानेलाई राजनीतिको बजारबाट पाखा लगाएर पनि न्याय हासिल गर्न सकिन्छ नि त, तर उनीहरू त्यसरी सोच्दैनन्। 1 2 रवि लामिछानेको जुङ्गामा पनि टिप्पणी गर्यो भने मऱ्यो त्यो, यो रहेछ उनीहरूको लाइन।
अब यस्ता लाइनमा त हामी पछाडि लाग्न सक्दैनौँ। एउटा नेपाली छोरो हो, अब आंशिकता नेपाली छोरो हो भनौँ न, हुन त उनले विदेशी नागरिकता पनि लिइसकेको देखिन्छ
नागरिकता पनि त्यागेका हुन्, वर्क पर्मिट लिएर काम गरेका हुन्।
होइन। त्यो भएको हुनाले तैपनि फर्केर
हजुर
आए होइन, राम्रै कुरा हो, गरी खाउन्, केही पनि भन्नु छैन।
हजुर।
उनको पङ्क्तिमा सभ्यता आउनु जरुरी छ। मुख छोड्नु गलत हुन्छ, उनी रिसाउनु, मुख क्रुद्ध हुनु त्यो राजनीतिले गर्ने। त्यसो हो भने त ठुला दलहरूलाई त हामीले के मात्रै भनेनौँ। गगन थापालाई नि बाख्रा चोर भन्न थालेको कति वर्ष भयो, बाबुरामलाई रको एजेन्ट भनेको कति, त्यो भयो भने त यिनीहरूले त काट्छन् होला, जसरी दिनेश त्रिपाठीको टाई समातेका थिए नि यिनीहरूले। त्यसो भने त उपचार गर्नु भएन डाक्टरले पनि, बहस गर्नु भएन कानुन व्यवसायीले पनि, हामीले बोल्नै हुँदो रहेछ, त्यो चाहिँ हामी गर्न सक्दैनौँ। हुँदा हुँदै पनि रवि लामिछानेमाथि ज्यादती भएको छ, प्रतिशोधपूर्ण हो, उनले न्याय पाउँछन् भने हामी खुसी नै हुन्छौँ, त्यसमा हामी चाहिँ दुःखी हुँदैनौँ।
डाक्टर साहब, अब यो जुन खालको प्रतिशोध भनेर उनीहरूले हस्ताक्षर क्याम्पेन गरे त्यो नै एउटा राजनीतिक सफलता हो उनीहरूको। उनीहरू त्यसरी जनतामा जोडिन पाए, यसलाई उनीहरूले भरपुर सदुपयोग गरेका छन्। यो चुनौती नै हुन्छ यी दलहरूलाई भन्छन् मान्छेहरू। त्यो हस्ताक्षरले कतिको काम गरेको देख्नुहुन्छ तपाईँ?
होइन, हस्ताक्षर राजनीति हो होइन। अब एउटा दलको राजनीतिलाई अर्को दलको राजनीति मन पराउने भन्ने कुरै आएन। तर बलराम केसीहरू चाहिँ के बुझेर अदालती प्रक्रियामा पनि उनीहरू क्रान्तिकारी भएर आइरहेछन्, त्यो चाहिँ बुझिन सक्नु छ। राजनीति फाइदाको लागि हो, राजनीति फाइदाको लागि न्यायिक फैसलामा प्रभाव पार्न खोज्नु हामी जस्तो लेमेनलाई केही फरक पर्दैन, हामी गर्न पनि सक्छौँ। तर कानुन मूर्तिलाई, न्यायमूर्तिलाई कतिको सुहाउँछ त्यो कुरा? यसबाट क्लियर यो राजनीति भन्ने कुरा प्रष्ट देखिन्छ। उहाँलाई पनि छोटो बाटो तुरुन्त केही भइहाल्नु होला, यो त अझ रासोपालाई बदनाम गर्ने कुरा भयो नि त। हामीले त एउटा आदर्श रास्वपा खोजेका हौँ क्या, हामीले एउटा आदर्श नेतृत्व खोजेका हौँ, त्यो त्यहाँ मिल्ने जस्तो मलाई लाग्दैन। त्यो सबै कुराहरू यो ब्यानर अन्तर्गत भइराखेको छ। त्यो अहिलेको जनताको चाहना र अपेक्षा होइन, त्यसमा हामी हुन सक्दैनौँ। तर उसको विषय हो, उसले यो बाटोबाट राजनीति गर्न खोज्यो, यो बाटोबाट राजनीति गर्न चाह्यो, त्यो उसको बाटो हो। अब कुनै एउटा सन्तले आफ्नो गौतम बुद्धको बाटो सही थियो कि गलत थियो? अब गौतम बुद्धकी युवराज्ञी यशोधराको कोणबाट हेर्दाखेरि त्यो गलत थियो, उनको छोराबाट हेर्दाखेरि झन् गलत थियो। उनका बाबुबाजेले पनि राम्रो ठानेका थिएनन्, तर बुद्धको विचारमा र बुद्ध मार्गीको विचारमा यो सही थियो, ठिक थियो। जङ्गबहादुरको हत्याको विरोधी संस्कारबाट हेर्दाखेरि गलत थियो, तर यदि त्यसो नगरे भए उनी नै काटिन्थे। योबाट हेऱ्यो भने त ठिकै पनि थियो। ठुल्ठुला प्रोफेसरहरू चाहिँ के भन्छन् भनेदेखि कोत पर्वले गर्दा नेपालको राजनीतिक अस्थिरता र घात प्रतिघातको जुन परिपाटी हो त्यो रोकियो, हत्या हिंसा रोकियो, अस्थिरता रोकियो, यसको सकारात्मक कुरा थियो पनि भन्छन् ठुल्ठुला प्रोफेसरहरू। तर छोटो बाटोबाट हेर्नेहरूका लागि त बस्नेत परिवार, पाण्डे परिवार, थापा परिवारको नजरबाट हेर्दाखेरि त यो हत्या थियो, किनभने सबै थापा बस्नेतहरू त्यहाँ काटिएका थिए, हत्या थियो नि त त्यो। तर समग्रमा हेर्दाखेरि जङ्गबहादुरको आँखाबाट हेर्दाखेरि त जङ्गबहादुरलाई पनि फाइदा भएन, किन त्यसपछि उनका छोराहरू पनि मारिए, काटिए। अहिलेसम्म पनि जङ्गबहादुरका छोराहरू मेरो विचारमा फुटपाथमै होला। त्यस कारणले यो प्रो एन्ड कन्स हरेक कुरामा आइराखेको हुन्छ। कुन चिज आफूलाई कस्तो लाग्छ भन्नेबाट पनि धेरै कुरा डिटर्मिन हुन्छ। हामीले चाहिँ साङ्गो पाङ्गो समाजलाई यसबाट के फाइदा भयो के घाटा भयो भनेर हेर्नुपर्ने हुन्छ। रासोपाको कुरा गर्दाखेरि समाजलाई के फाइदा भयो के घाटा भयो त? जस्तो रवि लामिछाने जेल जाँदा समाजलाई के फाइदा भयो, उनी बाहिर आउँदा समाजलाई के घाटा हुन्छ, त्यसरी हेर्नुपर्ने हुन्छ। त्योबाट हेर्दाखेरि रवि लामिछानेलाई थुनिरहनु पर्नेको त्यत्रो औचित्य देखिँदैन। सबैभन्दा चाहिँ अनौचित्यपूर्ण त दुर्गा प्रसाईहरूको थुनसेक थियो। उनी बाहिर आए, उनले त 5000लाई रोजगारी दिइरहेछ। मिनबहादुरलाई पनि यिनीहरूले थुने, बदनाम गरे, खुइल्याउने षड्यन्त्र हो नि त्यो। एउटा नेपाली व्यापारीले गरी खायो भनेर अर्को समूहले गरेको प्रपञ्च थियो नि त्यो। त्यस कारणले यस्ता खालका हरकत भइरहेछन् क्या हाम्रो देशमा, यी चाहिँ आपत्तिजनक छन्। रोजगारी दिने मान्छे, उद्यमशीलतामा जोडिएको मान्छेले केही गरौँ भन्ने भावनाको मान्छेले केही गल्ती गरेको हो भने सम्झाइ बुझाइ गरेर तिमी यो ठिक गरिरहेको छैनौ, यो राम्रो हुँदैन, तिमी यो बाटो हिँड्नु होइन भने राम्रो हुँदैन भनेर सम्झाइ बुझाइ गर्नु सबभन्दा राम्रो हुन्छ। तर यहाँ त अब हिजैदेखि नेपालको राजनीतिमा, नेपालको समाजमा अर्कालाई सिद्ध्याएपछि मात्रै म ठुलो, एउटा राम्रो एउटा बोर्डिङ स्कुल खुल्यो जस्तो समय समय हुन्छ नि त। हिजो चाहिँ ग्यालेक्सीको हस्ती थियो, त्यसपछि लिटल एन्जल्सको हस्ती भयो, अहिले ट्रिनिटीको हस्ती छ।
अब एक समयमा यो सिद्धार्थ वनस्थलीको अस्ति थियो। अब यो कम्युनिस्ट भन्ने धन्धुकारीले चाहिँ के गरिदियो भनेदेखि त्यो बोर्ड फर्स्टबाट चाहिँ एउटा क्रेज बनाउन थाल्यो मान्छेले, अनि त्यही बोर्ड फर्स्टबाट व्यापार गरेर कमाउन थालेपछि उसले त्यो बोर्ड फर्स्ट भन्ने सिस्टममाथि नै घात गरिदियो। आफ्नो असक्षमता कुनै अर्काको सम्भावनालाई कुण्ठित गर्ने त्यो त अपराध हो नि त। त्यो भएको हुनाले अब यहाँ चाहिँ छैन क्या, यहाँको परिपाटी, यहाँका विधि व्यवहारहरू, परिपाटी विकास गरौँ, परिपाटी निर्माण गरौँ भन्ने केही पनि छैन क्या। यहाँ खालि एकले अर्कालाई सिद्ध्याउने धन्धुगारी प्रवृत्ति मात्रै हाबी भयो। कमाउनु अपराध हो भन्यो नि त यो कम्युनिस्ट भन्नेले, कमाउनु अपराध हुन्छ, तर त्यो कमाइको बाटो परिपाटी जस्तो अहिले हाम्रो यो नन्दकिशोर पुन भन्ने गुरिल्लाले माथि एउटा पान्तले दरबार बनाएको रहेछ नि, ल हेर जनता लुटेर जनताको सर्वहाराको नेताको भन्छन् नि।
भन्छन्, भन्न लायकको छ फेरि अलगा डाँडामा रमित लाग्दो बनाइरहेछन् उनले।
हो, अब उनले भन्नु पर्यो, उनी कमाउने पेसामा त थिएनन्। मैले एउटा साइकल किन्न सकिनँ, एउटा गुरिल्लाको कमान्डरले कसरी त्यो जोड्यो त? जवाब दिनु पर्यो नि त। अब यो भन्यो भने रिसाउने, तँलाई नै मारिदिन्छु भन्न पाइन्छ? अब दुर्भाग्य के हो भने उनीहरू हृदयेन्द्रमा खन्ने, आफ्ना छोराहरूको पेसा के छ भन्ने हेरेनन् नि, सबै सुन तस्कर छन्, ह्युमन ट्राफिकिङ तस्करी गर्छन्, यहाँ वार्ड अध्यक्ष छन्, भिसा त्यो के अरे त्यो भर्ने फारम भर्ने अमेरिका भाषिनेहरूको छ नि एउटा डिबी भर्छन् अनि स्वास्नी पठाउँछन्, अनि त्यही बाटो अनि उनीहरू अमेरिका पुग्छन् र म क्रान्तिकारी हुँ भन्छन्।
डिबी।
त्यस्तो हुन्छ हो। यो सबैमा हामीले चाहिँ फोरफार गर्नु जरुरी भयो क्या। मैले देख्दाखेरि कसैले पनि ठिक बाटो लिएनौँ हामीले। यो धन्धुकारी बाटो हो, यो बाटो चाहिँ मैले देख्दा रोक्नुपर्छ। यसबाट समाजको पतनभन्दा परतिर केही पनि हुँदैन। आखिर त उपचार त गर्नु पर्दो रहेछ, आखिर पढ्नु पर्दो रहेछ, आखिर धन सम्पत्ति चाहिँदो रहेछ, आखिर काठमाडौँ नै आउनु पर्ने रहेछ। त्यो गुरिल्लाले काठमाडौँमा 4 बुर्जाको बिल्डिङ हाल्ने हो कि रोल्पामा हाल्ने हो? आफ्नो भाइ बन्धु त उहाँ अहिले पनि सुरुबुरु जिन्दगी बिताउँदै होला, अनि आफू चाहिँ गाउँले सहरलाई घेर्ने भनेको त गाउँबाट कमाएर सहरमा आउनुपर्छ अनि बिल्डिङ ठोक्नुपर्छ भन्ने पो रहेछ त, त्यो हो र? त्यो देखियो व्यवहारमा। यसरी चाहिँ हुँदैन। तर कमाउनै हुँदैन, अर्थोपार्जन नै गर्नु हुँदैन, ठुलो घरै बनाउनु हुँदैन भन्ने कुरा चाहिँ होइन। ती घरहरू कुन स्रोतबाट बनाइयो त्यो चाहिँ ठुलो कुरा हुन्छ। मैले चाहिँ 27वटा किताब लेखेँ, त्यो किताबको आधारमा प्रोफेसरसम्म भएँ भने एउटा धनी गुरिल्लाले के आधारमा चाहिँ कमायो त उसले? त्यसको कमाइको स्रोत देखाउनु पर्ने हो कि होइन? त्यो नहुँदासम्म चाहिँ मैले देख्दा समाज व्यवस्था ठिक बाटोमा जाँदैन।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को कुरा, प्रचण्डले हिजो मात्रै एउटा एमसिसी नामको पुस्तक विमोचन गर्दै व्याख्यात्मक टिप्पणीको बखान गरेर उनले चाहिँ एमसिसी जस्ताको तस्तै पारित हुन दिएनौँ हामीले भनेर उनले बोल्न भ्याए। हामी एमसिसी विरोधी हौँ, जस्ताको तस्तै हुन दिएनौँ आदि इत्यादि भन्दै ओर्दै फेरि पनि एमसिसीको बहस झेकिराखेका छन्, एमसिसीको पुस्तक विमोचन गरिराखेका छन्। प्रचण्ड के भन्न खोजिराखेका छन्? एमसिसी बारे उनको पछिल्लो यो अभिव्यक्तिलाई कसरी ल्याउनु?
एमसिसी त के माओवादी जनयुद्ध रले चलाएको हो भनेर लेखेको किताब पनि विमोचन गरेर हिँड्छन् हौ यी फटाहरू। यस्ता फटा कति अरू कुरा रामनामको कुरा गरौँ न, काली बाबा आएका छन् त्यहाँ, त्यसको कुरा गरौँ न,
विश्व शान्ति राष्ट्र शान्तिको कोट्यौम चलिरहेछ, यज्ञ रुद्र हवन चलिरहेछ,
बरु कोटी होमको कुरा गरौँ, अलिक शान्ति त मिल्छ होला। अब अनि
दशमहाविद्याको र रुद्र हवन चलिरहेछ, दुर्लभ यज्ञ हो त्यो, गएर त्यहाँ लाभ लिए हुन्छ सबैले।
बरु त्यसको कुरा बरु त्यो लाभ लिए हुन्छ। धर्मभिरुहरूले ओहो सुरेन्द्र केसीले पनि धर्मको कुरा गर्यो भन्दैलान्, बरु त्यसको अर्थ हुन्छ। अन्यथा यो एमसिसी भन्ने प्रोजेक्ट, यो लीलामणि भन्ने फटाले जो यो किताब लेख्यो, बेकारको कुरा होइन। यो एब्सोल्युटली यो एमसी अरूमा अरूको पनि हात छ, तर यो एमसिसी भन्ने प्रोजेक्ट चाहिँ माओवादीको हो क्या। अनि अहिले किताब लेख्नुको, विमोचन गर्नुको, व्याख्यात्मक टिप्पणी भन्नुको के अर्थ छ भने मैले किन केटाहरू हामीलाई उत्तेजित बनाइरहेका छन् म बुझिरहेको छैन। यो अरूले गरे हो र यो ठ्याक्कै यसको ड्राफ्ट गरेको वर्षमान पुनका अर्थमन्त्री बाबुराम प्रधानमन्त्री हुँदाखेरि बसेको जग हो। अनि अहिले माओवादीले नै यसमा दाहिने देब्रेको कुरा गर्नुको के अर्थ भन्छ?
ज्यान जोगाउनै गाह्रो भएर पास गरेको भनेर अन्तर्वार्ता दिने तिनै लीला बन्यो।
अनि उनीहरूको ज्यान जोगाउने, उनीहरूको ज्यान बचाउने हाम्रो चासो हो र त्यो। उनीहरूको ज्यान 17,000को ज्यान जाँदा हुन्छ भने उनीहरूकै ज्यान गए के हुन्छ त फेरि त्यसमा? 17,000को ज्यानको पनि त भ्यालु होला छैन?
उनका छोराछोरी कसरी पेट पालिरह होलान् बिचरा, उनकी विधवा पत्नी कसरी चाहिँ रोएर आँसु, अहिले ऊ शहीदमा पनि भेदभाव गर्यो भने रोइरहेछ बिचरा एउटो। कोही गोलीको छर्राबाट तप तप रगत चोइरहेछ, हाम्रो उपचारको कुनै व्यवस्था छैन भनेर रोएर हिँडिरहेछन्।
अधिकांशलाई क्यान्सर भइसकेको छ।
अधिकांशलाई क्यान्सर भइसक्यो भन्ने भयो। अनि यी दुईजना मात्रै बाँचिरहनुपर्छ भन्ने के भयो त त्यसमा? ज्यानको महत्त्व छ, लेकिन सबैको ज्यानको महत्त्व छ कि मेरो ज्यानको मात्रै महत्त्व छ? कुरा त यो हो नि त। जति मेरो ज्यानको महत्त्व उसको ज्यानको महत्त्व पनि त्यतिकै हो नि त। यो बेकारको कुरा हो। एमसिसीमा बहस नगरोस् नेपाली समाज। फेरि मलाई यहाँ एउटा कुन चाहिँ एउटा यो के यही एमसिसी बारेमा एउटा अन्तर्क्रिया कार्यक्रम राखेको भनेर साथीहरू बोलाएको थियो, मलाई यस्तोमा नबोलाउनु भन्ने। यही गर्यो सुरेन्द्रले, कम्युनिजममा पिएचडी गर्यो भनेर अमेरिकाले उहाँ ब्ल्याकलिस्ट गरिदिइसक्यो र भिसासम्म दिन छोड्यो। अझै एमसिसी यो दुनियाँका छोराछोरी भाँड्ने कुरा हो। आफ्ना फ्ल्याट छन् अमेरिकामा, आफ्ना छोराछोरी अमेरिका बसेर पढ्छन्। यहाँ यो अमेरिकी एम्बेसी भन्ने चाहिँ एउटा साधारण कानुन व्यवसायीको भिसा रोकेर बस्छ। हिम्मत छ भने प्रचण्डको भिसा रोकोस् न, देवेन्द्र पौडेलको भिसा रोकोस्, यिनका छोराछोरीलाई अमेरिका जहाँ हाम्रा छोराछोरीलाई निशाना बनाउने के गरेछ हाम्रा छोराछोरीले? सुरुबुरु जहाँ गएर पेट पाल्न सक्छन् त्यहाँ जान्छन् उनीहरू। हामी पढे लेखेका मान्छे अध्ययन गर्न चाहन्छौँ। अमेरिका हाम्रो पनि हो नि, किन त्यहाँ युएनको मुख्यालय छ, हाम्रो पनि मुख्यालय हो नि। अमेरिकाको लागि गएका हौँ र हामी त्यहाँ, त्यो त हाम्रो मुख्यालय हो बाबा। हाम्रो कुरा गर्ने भने त शान्ति सेना मार्फत विश्व शान्तिमा हिजै प्रथम विश्वयुद्धदेखि ठुलो योगदान छ। अब हामीमाथि प्रश्न उठाउने को हो अमेरिका? यी हुन् आधार दिने मान्छे चाहिँ। म लाइब्रेरी काङ्ग्रेसमा मेरा 27वटा किताबको लेखक हुँ। म लाइब्रेरी काङ्ग्रेस भिजिट गर्न चाहन्छु, मेरा किताब त्यहाँ कसरी राखिएका रहेछन् भन्ने म अवलोकन गर्न चाहन्छु। म अमेरिकाको इतिहास पढाउन चाहन्छु, पढाइरहेको छु। यी अमेरिकादेखि उपहार लिएर आइरहेछन् साथीहरू, यो के रहेछ भन्ने म हेर्न चाहन्छु। अनि मेरो भिसा रोक्ने निजी हो? युएन भनेको अमेरिकाको मात्रै हो। त्यसो भने लाइब्रेरी काङ्ग्रेस किन राख्ने हो यो अमेरिकाले? डिबी किन खोल्ने हो फेरि? अब अहिले आएर त $15,000 पनि धरौटे राखेर पो भिसा दिने, यो गर्न पाउँछ डेमोक्रेसीको नाममा? हाम्रो लडाइँ यहाँ हो। एमसिसी गरून्, एमसिसी रोकुन्, व्याख्यात्मक गरून्, नगरून्, that's not our cup of tea. त्यसरी हुँदैन, त्यस्तोमा हामी अल्मलिन चाहँदैनौँ। अब
होइन, तर यो नौटङ्की के हो भन्ने कुरा मैले खालि
नौटङ्की नै हो नि, नौटङ्की त देखा जस्तो नाटकमा देखिन्छ त्यस्तै जीवनमा हुन्छ र बाबु। तुर्क रुन आउँछ त्यहाँ, किन रुनु पर्यो? अर्थ छ त्यसको, तर रोइन्छ त। नौटङ्की भनेको मान्छेलाई रुवाउने, अरूलाई बेकुफ बनाउने, आफ्ना छोराछोरी अमेरिकामा राखेर पढाउने चालबाजी हो। लिलैमणिको खोज्यो भने भरे के होला? खतरा खतरा क्रान्तिकारीहरू यहाँ जनयुद्ध गर्थे, छोराछोरी उहाँ अमेरिकामा एमबिबिएस पढ्थे।
गाउँै छ अरे अमेरिकामा,
अनि बेकार यस्तो हावादारी कुरामा लाग्ने बेकारमा,
माओवादीको एउटा गाउँै छ अरे डाक्टर साहब अमेरिकामा, यहाँबाट गएका माओवादी।
अनि बेकारमा माओवादी रिसाउँछन्, छोडिदिउँ, अरू नै कुरा गरौँ। काली बाबा जिन्दाबाद।
डाक्टर साहब, अब नगरौँ नगरी नहुने कुरा स्थिति छ, यिनीहरूकै हातमा छ देशको ताला चाबी। हामीले देख्दा अब उनीहरूले देख्दा कहाँ छ र चाबी नै नभेटेर नखुलेको हो कि। तर अब के देख्नुहुन्छ यो 84 यिनीहरूका लागि कस्तो हुन्छ होला? तपाईँले पूर्व अनुमान पनि गर्नुभएको
होइन, त्यो गौण कुरा 84 यिनका लागि कस्तो हुन्छ भन्ने गौण कुरा हो। महत्त्वपूर्ण कुरा चाहिँ 84 हामीलाई कस्तो हुन्छ त्यो हो नि त।
र त हामीलाई कस्तो हुन्छ 84?
त्यो घातक हुन्छ, अझ सङ्क्रमण अझ बढ्छ। रासोपाको सिट बढ्यो भने कुनै अर्को एउटा बिचमा आएको कुलमानको पार्टीको बढ्यो भने, ठुला दलहरूको साइज घट्यो भने, साना दलहरूको साइज बढ्यो भने के हुन्छ? सङ्क्रमण बढ्छ। एउटा विधेयक पास हुन त त्यस्तो हालत हुन्छ। एउटा राम्ररी खतिवडालाई कुलिङ पारित गराउन केटाको जागिर जाला जस्तो भइसक्यो। अब यसबाट के संसदको गरिमा बढेको छ त? यसका मतदाताहरू हौसिएका छन् त? यो त अझ निरुत्साहित हुने कुरा हो। के हुन्छ यस्ता कुराबाट? फाल्टु कुरा हो, यो बेकारको कुरा हो। नेपाली जनतालाई अझ चाहिँ दोहन गर्ने, दुःख दिने। ऋण बढेको बढेछ, 29 खरब पुगिसक्यो भन्छन्, ब्याज बढाइदियो एडिबीले। त्यसो भएको हुनाले यस्ता कुराहरूबाट सकिनुभन्दा परतिर केही पनि हुँदैन।
डाक्टर साहब, अब यो यसले त निराशातिर लान्छ नि होइन? फेरि सकिनेतिर गयो भनौँ भने त निराशातिर गइन्छ होला।
त्यसो भने आशावादी हौँ हामी, मोज गरौँ, रमाइलो गरौँ, राम्रो राम्रो लुगा लाउँ, गाडी किन्नु 8 करोडका, त्यो विद्युत विभागका 8वटा गाडी जलस्रोत मन्त्रीले गोदिसक्यो, त्यसका लागि निकालेको हो नि त। त्यसलाई बोले त कुलमानको लागि एक शब्द कोही बोले?
अब महावीर पुनलाई 1 रुपियाँ नदिने, उहाँ थाइल्यान्ड गएका बेला 1 करोड दिएर आउने प्रधानमन्त्री छन्। अब त्यहाँ एउटा खेलाडीले नाम कमायो नि त, हिजो कत्रो नाम कमायो त, त्यसका लागि के घोषणा भयो त? यहाँ अर्को एउटा वैज्ञानिक छ भन्थे 5 करोड दिउँ भन्थे, खोइ कहाँ गयो त्यो वैज्ञानिक? त्यसपछि सबै प्रपञ्च रहेछ भन्ने कुरा त नाङ्गो भयो नि त। यसमा कोही बोल्दैन। हाम्रो अलिकति दाहिने देब्रे भयो भने लु भन्छन् गुरिल्लाहरू। ती गुरिल्लाहरू समष्टिमा वस्तुको मूल्याङ्कन गर्नुपर्छ र समष्टिमा वक्ताहरूको मूल्याङ्कन गर्नुपर्छ भन्ने धारणा पनि उनीहरूले जे सोचेको छ त्यो भनिदिनु भनेको। जस्तो हर्क साम्पाङले चाहिँ ए रामकुमारीको बारेमा के बोल्नु, मान्छे भए पो त झाँक्री के हो त्यो झाँक्री भने? झाँक्री भनेको वन मान्छे हो कि कुमान्छे हो? त्यसलाई पनि भन्नुपर्ने भन्न सकिन्छ? झाँक्रीले आफूलाई लागेको राय व्यक्त गर्ने, लागेको राय व्यक्त गर्न पाइँदैन, मान्छेको मूल्याङ्कन गर्न पाइँदैन, महावीर पुनको मूल्याङ्कन गर्न पाइँदैन, हर्क साम्पाङको यहाँ हाम्रो यो बालेन शाहको मूल्याङ्कन गर्न पाइँदैन। उनीहरूको आशय ठिक छ त शैली गलत छ भन्न पाइँदैन। आशय ठिक छ भने सिद्ध गर्नु पर्यो, शैली गलत हो भने सुधार्नु पर्यो, परेन? तर हर्क साम्पाङ भनेको पूर्वको भगवान हो, बालेन शाह भनेको राजधानीको भाग्य र भविष्य हो भनिदिनै पर्यो क्या। अब भनिदिउँ त हामी। मलाई त सबभन्दा राम्रो पूर्वको रामकुमार सुब्बा लाग्छ भन्न पाइँदैन, तर पाइँदो रहेछ यहाँको नियमअनुसार। रवि लामिछानेको माथि प्रतिशोध हो तर उनको ट्र्याक गलत छ भन्न पाइन्छ कि पाइँदैन? अब रासोपाका साइबर सेनाहरू त्यस्तो नै हुन्छ, रासोपा होइन भन्छन्, रासोपै हुनु पर्छ त्यसो भने रासोपाको कुरा गर्नलाई। त्यसो भने त बिचरा धन्न माओवादीले, एमाले, अरूवादीले व्यवहारमा उनीहरूले हामीलाई निषेध गरे, त्यो कुरा सही हो, तर मुख त फर्काएनन् नि। व्यवहारमा त निषेध गरे, त्यो कुरा मानियो, तर मुख त फर्काएको छ। अहिलेसम्म प्रचण्डले केही भनेको छैन, अहिलेसम्म ओलीकै त्यस्तो दुष्ट मुख छ र पनि केही पनि भनेको छैन। They are great नि यिनीहरूको तुलनामा त। यिनीहरूको त ल एक शब्द, हर्क साम्पाङलाई एक शब्द भन्नु त के हुन्छ, बालेन शाहलाई एक शब्द मात्रै भनौँ त उनीहरूलाई मन नपर्ने के हुन्छ? हामी के भाटौँ? उनीहरूलाई मन परेको जय जयकार गर्दै हिँड्ने, त्यो हामीले के यिनीहरूको तलब खाएको छ हामीले? तर सोचाइ त्यस्तो रहेछ साथीहरूको, त्यसले नै परिवर्तनलाई चाहिँ अवरुद्ध गरेको हो, त्यसले नै भोलिको 84लाई पनि प्रभावित पार्छ। हामीसँग के विकल्प छ त? प्रश्न यो हो। त्यसको लागि लाइक माइन्डेडहरू मिल्नुपर्छ भन्दैछु छु मैले। कोही नमिल्ने। एउटा आएको थियो चितवनबाट हिजो मलाई, त जसरी पनि डाक्टर साहब दल खोल्नु पऱ्यो, हजुरले पहल गर्दै, म त सक्दिनँ बाबा, म सक्दिनँ, तपाईँको त्यो चाहना भने साथीहरू चाहिँ भेला भेटघाट गराउनु, त्यहाँ आफूलाई लागेको कुरा म भनिदिउँला, तर म नेपालीको नेतृत्व गर्न असमर्थ छु। सचेतनता र जागरुकता अहिले पनि चाहिएको छ हामीलाई। 84सम्ममा केही कुरा भइहाल्यो भने मैदानमा आउला, तर अहिले नै दल खोल्ने कुरा, कत्रा कत्रा मान्छे दल खोल्छु भनेर हिँडेर त वाङ खाए, मैले नै के गर्न सकौँला र अहिले भनेर पठाइदिएँ, फर्केर आउँछ कि गएको गएकै हुन्छ थाहा छैन।
अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई निमन्त्रणा दिन भारतीय विदेश सचिव नेपाल आउँदैछन्। यो भ्रमण भारतको प्राथमिकता हो कि केपी ओलीको बाध्यता हो, के हो यो बताइदिनु।
होइन, भारतको प्राथमिकता भन्ने म सुन्दैछु। अपर कर्णालीको डेट एक्सपायर हुन आँट्यो होला, पञ्चेश्वर पनि एक्सनमा गएको छैन, अनि कोशी उच्च बाँध पनि चाहिएको छ भारतलाई भनेर म सुन्छु। त्यसको सन्दर्भमा केपी ओलीको भ्रमण भयो भने म भन्न सक्दिनँ, होइन भने केपी ओलीलाई भारतले भ्रमण गराउने कुराको अब त सान्दर्भिकता पनि छैन, अर्थ पनि छैन, उनको टर्म नै सिद्धिन आँटिसक्यो। एकचोटि भारत भ्रमण भएर के हुन्छ र? यो नेपालको प्राथमिकतामा रुचि होला केपी ओलीको, त्यो कुरा मैले माने, तर नेपाल र नेपालीको प्राथमिकतामा पर्ने विषयवस्तु हो भन्ने चाहिँ अब हामीले त के भने चुचे नक्साको विवाद सल्टाऊ, महाकालीको कुरा के हो त्यो सल्टाऊ, चुचे यो कोशी उच्च बिहा हुँदैन, टनकपुर तिमीहरूले एकलौटी बनायौ, सिमाना हाम्रो अतिक्रमण भएको भएकै छ, जयसिंह धामीलाई चाहिँ ज्यान लिने काम गर्यो, तुइन समेत काटेर कति अमान्य। हिन्दू धर्म भन्छौ तिमीहरू होइन, हिन्दू राज्य होइन तिमीहरूको, अनि व्यवहार त्यस्तै हुन्छ। हिन्दू एक हिन्दूले अर्को हिन्दूको ज्यान लिन्छन्, त्यो पनि तुइन चढेको बेला। बाँच्ने एउटा अवसर त सबैलाई दिनुपर्ने होला नि त। लिभ एन्ड let live होइन हिन्दू धर्मको दर्शन। अनि खोइ त यहाँ हामी त मरेका मरै छौँ, तिमीहरू मारेका मारै छौ। यही हो त हिन्दू धर्म, यसबाट हिन्दू धर्म बदनाम भएको हो।
वसुधैव कुटुम्बकम भन्ने, हाम्रा चाहिँ छोरी चेलीले सिमानामा लुटिनु पर्ने, यही हो वसुधैव कुटुम्बकम भनेको। त्यसकारण यी कुराहरूमा भारतको अलिकति विशाल छाती, ठुलो छाती देखिँदैन। अब हाम्रा यहाँका त एकचोटि भ्रमण गर्न पाए भनेदेखि नाङ्गै तिमी आउनुपर्छ त्यहाँदेखि भारतसम्म भन्यो भने जान्छन्। अब यस्ताको त के कुरा गर्ने, यी त नाङ्गा बाबा हुन्। कुनै उपाय म देख्दिनँ, कुनै अर्थ र कुनै सान्दर्भिकता। मेरो त भनाइ के थियो भने यो पालि तिमी विदेशको भ्रमणै नगर केपी ओली, मेरो त यो रिकमेन्डेसन थियो। तर अब मेरो कसले मान्छ र यो, जस्तो देङ सियापिङ, जस्तो माओ सेतुङले पनि आफ्नो जम्मा 80 वर्षको उमेरमा एकचोटि मात्रै सोभियत सङ्घको भ्रमण गरेको भन्ने छ। पछि पऱ्यो त चाइना, त्यसपछि अब अहिले त चाइना त विश्वको एक नम्बर हुन आँट्यो त। भनेपछि भ्रमणै गर्नुपर्छ भन्ने कुरा के छ? भ्रमण पनि गर्नुपर्छ, दुनियाँ बुझ्नुपर्छ। जङ्गबहादुर बेलायतको भ्रमण जाँदा दुनियाँ के रहेछ, बेलायत कहाँ रहेछ, कसरी यत्रो शक्ति भएछ भन्ने हेर्न मन थियो, त्यसकारण म गएँ भने गएँ पनि। तर के पाएर नेपाल र नेपाली त्यसबाट उनी गए हेरे त्यति मात्रै भयो, त्यसको के अर्थ हुन्छ? त्यति नै बेर एउटा रेलवे ट्र्याक बनाइदिएको, त्यति बेर एउटा सडक बनाइदिएको भए, त्यति नै बेर एउटा त्यति बेर अक्सफोर्ड त 13औं शताब्दीमा खुलेको हो नि त। हाम्रो यहाँ पनि एउटा राम्रो कलेजै खोलिदिएको भए पनि आशा गर्ने ठाउँ त केही छैन। नेपालीहरू उस्ताको उस्तै देख्छु म, तैपनि अलिकति समयमा पढेको भए बा एउटा बेग्लै अर्थ हुन्थ्यो कि, त्यो सब त केही भएन। त्यस कारण भ्रमण महत्त्वपूर्ण कुरा होइन, भ्रमणबाट के हासिल गरियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसको सापेक्षतामा कसैको कुनै नेपालीको विदेश भ्रमणको त्यत्रो अर्थ म केही पनि देख्दिनँ। यहाँ त अझ यो सोसियल मिडिया प्रयोगकर्ताहरूले तुर्कमेनिस्तानमा पनि केपी ओलीले कुटे खाए भन्ने यस्ता त सोसियल मिडिया प्रयोगकर्ता छन्। अब सायद पत्रकारै हो कि त्यो पनि, केपी ओलीले कुटे खाएको त्यसपछि कहीँ पनि मैले सुनेको छैन कुटे खाए केपी ओलीले, त्यहाँ हेडिङ त्यो छ।
त्यो गलत हो डाक्टर साहब, त्यस्तो होइन।
अनि के अर्थ हुन्छ त्यसको? एक थरी नेपाली केपी ओलीलाई र उनको भ्रमणलाई बदनाम गराउन लागेका छन्। केपी ओलीले छन् कि भ्रमण नगरिकन भएकै छैन, अर्थको कुरा होइन। यसको कुनै मैले सान्दर्भिकता र औचित्य देखाएको छैन। यस्ता त गरिरहेका हुन्छन्। जस्तो अब काली बाबाकै एउटा भिडियो अहिले भाइरल भइरहेको छ, म त अहिलेकै होला भनेर छक्क परेको थिएँ। त्यहाँ चाहिँ एउटा उनकै शिष्य भन्ने आयो सेन्स, उनले चाहिँ मुख त्यत्रो गुरुलाई यहाँ बोलाएर मुख छाड्नु आफैमा आपत्तिजनक, त्यसको सान्दर्भिकता विहीन अवस्थामा पनि त्यसलाई पुनः उद्धरण गर्नु त झन् चाहिँ खेदजनक कुरा भयो।
त्यो कति वर्ष अगाडिको ल्याएर अहिले हालेर भाइरल गराइरहेको छ।
अब यही कुरा त्यो हाम्रो यो पुन केमा पुन अरे तिनको हकमा त्यही कुरा भयो होइन। अब के बोलेको के बोलेको भनेर भनिदिए। अब अहिले त के छैन, बोल्यो कि बोल्यो। अब त्यस कारणले अब काली बाबाको म त छक्क स्तब्ध, त्यत्रो गुरुलाई के भने होला यसले भन्ने लाग्यो। भरे त्यो 10 वर्ष अगाडिको कुरा रहेछ त्यो। अब अहिले काली बाबा यहाँ आइरहेछन्, उनको भ्रमणलाई बदनाम गराउनको लागि प्रायोजित रूपमा त्यो विषय बाहिर आइरहेको रहेछ। अब यी त खेदजनक कुरा भएन, हामी परिष्करणतिर गएनौँ। यस्तो गर्नु मैले देख्दा आपत्तिजनक छ। यसले गर्दा सोसियल मिडिया पनि बदनाम हुन्छ। ए जहाज दुर्घटना भयो, जुम्ला गएको एउटा हेलिकप्टर दुर्घटित भएर काङ्ग्रेसका 3 जना मन्त्री मरे भन्छ, हेऱ्यो केही पनि हुँदैन। यस्ता कुरा त गर्दै अलिक कमसेकम।
यस्तो अराजकता छ सोसल मिडियामा। अब के भन्ने डाक्टर साहब, यसलाई अब रोक्ने ठोस नीति कार्यक्रम त्यस्तो केही पनि बन्न सकिरहेको छैन। यो सो अनुशासनले मात्रै यो नियन्त्रण हुन सक्छ भन्ने यसको सिद्धान्त पनि छ। अब त्यसमा कति भर गर्ने, कति यसलाई नियन्त्रण गर्ने, सुरक्षित राख्ने, व्यवस्थित बनाउने भन्ने चुनौती नै बनेको छ वास्तवमा। यो एउटा कुरा। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अब शिक्षक महासङ्घ फेरि अर्को आन्दोलनको तयारीमा जाँदैछ। हिजोको उनीहरूको आन्दोलनले के प्राप्त गर्यो, उनीहरू के प्राप्त गर्नलाई फेरि अर्को आन्दोलन भनिराखेका छन्, यसलाई कसरी लिनुहुन्छ यो शिक्षक महासङ्घको?
अब हिजोको आन्दोलनले केही पनि प्राप्त गरेन भन्ने कुरा त फेरि यस आन्दोलन गर्छौँ भन्नेबाट स्वतःसिद्ध नै भइहाल्यो। तर म दलहरूलाई भन्छु, तिमीहरू यस्तो खेलबाड नगर, हामीलाई गाह्रो छ, शिक्षा व्यवस्थापन गर्न गाह्रो छ, तलब सुविधा दिन असम्भव छ, त्यसकारण विधेयक चाहिँ त्यहाँ अल्झिराखेको छ भन्ने कुरा सत्य हो। तर उनीहरूले यता विश्वविद्यालय खोलिरहेछन्, फेरि दिनै पछि विश्वविद्यालय खोल्छन्, दूतावास खोल्छन्, महँगा महँगा संरचना खडा गर्छन्, आफै हरकतहरू गर्छन्। अनि त्यसको कोपमा चाहिँ यस्ता किसिमका सहमतिहरू विधेयकहरू पर्न जान्छन्। उठ्नु पर्यो, कुनै उपाय छैन, यो विधिबाट शासन गर्न अब सम्भव छैन। त्यसै कारण मैले भने 84मा अझ खतरनाक एउटा नतिजा चाहिँ आउनेवाला छ, त्यसको स्रोत चाहिँ यो छ। उनीहरू अब राजाको कुरा आइरहेको बेलामा उनीहरू प्रश्न, यिनीहरूको यो कारणले राजाको कुरा आइराखेको हो नि त। जनताले विकल्प खोजिरहेछ क्या, यस्तो दण्डहीनता जनतालाई चाहिँ घाटा बाहेक केही पनि पुर्याउँदैन। यसबाट चाहिँ हामीले बच्नै पर्ने हुन्छ। शिक्षकहरूलाई केही भन्नु नै छैन, होइन। अब दलहरूलाई मेरो ठुलो कुरा भन्नु छ। अब अहिले 15,000 स्कुलहरूलाई चाहिँ मर्ज गर्ने ठाउँमा सरकार पुगिराखेको छ भन्ने छ। किनभने अब दुईजना विद्यार्थी छन्, 10जना टिचर छन्। यो युनिभर्सिटीको हिजैदेखिको रोग हो नि त। अब उनीहरू त्यो हो भने थप विश्वविद्यालय किन खोल्छन् त फेरि? उसको एउटा लठैतलाई भिसी बनाउनु छ अनि त्यसको ऋण हामीले वहन गर्नुपर्ने भन्ने कुरा त्यो औचित्यपूर्ण हुँदैन नि त। त्यसकारण यी कमी कमजोरीहरू छ्यापछ्याप्ती छन्, तर उनीहरूले ती कमी कमजोरीमा सुधार ल्याउन सकेको खोजेको चाहिँ देखिँदैन। त्यो खेदजनक छ। यसरी चाहिँ मैले देख्दा हुँदैन।
के भन्न चाहनुहुन्छ डाक्टर साहब, यो आन्दोलनको तयारी गरिराखेका शिक्षकहरूलाई तपाईँको के सुझाव छ?
उनीहरूको बाध्यता हो, दलकै कारणले सरकारकै कारणले यो भइरहेछ। हिजो गर्छु भनेर बिचरा शिक्षकहरूले सहमति गरे नि त, फेरि किन धोकाधडी त? उनीहरूको त बाध्यता हो। हिजै भन्दा चाहिँ धोका भयो गद्दारी भयो त हिजै विरोधीहरूले विद्रोहीहरूले भनि नै सकेको कुरा पनि हो। अब आज त्यही कुरा पुष्टि भयो भनेदेखि नेतृत्वको त नाक काटियो नि त, अनि सङ्घर्षमा आउनु उनीहरूको बाध्यता हो। त दलहरूले चाहिँ यसको औचित्य छ छैन भन्ने कुरा आफैले पुष्टि गर्नुपर्ने थियो। उनीहरूले त्यो कुरा चाहिँ आँखा चिम्ले। अब अघि पनि मैले भने त्यो हो भने किन एकपछि अर्को विश्वविद्यालय खोल्ने त फेरि? किन चाहिँ जिल्ला समन्वय समिति पालेर राख्ने त? गाह्रो छ भने गाह्रो छ देशवासीलाई भन्नु पर्यो। किन भ्रमण मात्रै गरे? एकचोटि भ्रमण गऱ्यो भने 4-5 करोड खर्च हुने होला। बरु एउटा अस्पताल बनायो भने शिक्षकको तलब सुविधामा हेरिदिए हुन्छ, त्यो नगर्ने। त्यसपछि तिमीहरूले चाहिँ जे पनि गर्दा हुने, हामीले चाहिँ रोएर घाँस काटेर पेट पाल्नुपर्ने भने हो। त्यो मैले देख्दा स्वाभाविकै छ। तर यो सब कुरालाई धान्न व्यवस्थापन गर्न राज्य सक्षम छ कि छैन भन्ने कुरा पनि गम्भीर प्रश्न हो। अब सरकारले हामीलाई त्यो गम्भीर प्रश्नमा विचार विमर्श गर्ने अवसरै दिँदैन। किन ऊ गोदै गोदै हुन्छ, ऊ घुमेको घुमै हुन्छ, ऊ महँगा महँगा संरचना थपेको थपै हुन्छ, अनि शिक्षकको मात्रै घाँस काट्नुपर्ने, शिक्षक खबरदार हामी भन्नै सक्दैनौँ। समस्या चाहिँ हाम्रो यो हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै।
ल धन्यवाद।